नमस्कार नमस्कार, welcome welcome आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय साथीभाइहरू। आज म यहाँहरूमाझ एउटा भ्लग नभएर यहाँहरूमाझ युट्युबबारे एउटा नयाँ जानकारी अहिले चलिरहेको ट्रेन्डबारे बताउन जाँदैछु। आदरणीय दर्शकवृन्द, सबै युट्युबरहरू साथीहरूले, बिगिनर साथीहरूले एउटा एक आपसमा साथीहरूमा गर्ने गुनासो, यो सामूहिक गुनासो कस्तो छ भने, आज त मेरो त सब्सक्राइब घट्यो, मेरो किन अनसब भयो होला, सधैँ मेरो सब्सक्राइब घटिरहन्छ, के भएको होला भन्ने चाहिँ गुनासोहरू हामीले चाहिँ सुन्नमा आएका छौँ, सुन्छौँ। भलै सबैको सब्सक्राइबहरू घटिरहेको छ, किन घट्दैछ त यो बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन जाँदैछु। आदरणीय दर्शकवृन्द, भिडियोलाई स्किप नगरिकन अगाडिसम्म चाहिँ अन्त्यसम्म हेरिदिनु होला। पक्कै पनि किन हाम्रो सब्सक्राइब दिनदिनै घटिरहेको हुन्छ त? पक्कै घटिरहेको हुन्छ। कहिले 4, कहिले 5, कसैको त 10 घट्यो भनेर पनि भनिन्छ चाहिँ, कसैको त मेरो त 20 सब्सक्राइब घट्यो भनेर पनि भन्छन्। यो सब्सक्राइब घट्नुको मूल कारणहरू विभिन्न कारणहरू छन्। त्यसमध्ये पहिलो कारण के छ भन्दाखेरि, हामीहरूले बिगिनर युट्युबरहरूले के गराउँछ भन्ने, साथीभाइलाई भेट्दाखेरि साथीभाइको मोबाइल मागेर ल मेरो सब्सक्राइब गरिदिनु त भनेर चाहिँ मोबाइल मागेर सब्सक्राइब गर्नुहुन्छ। तर त्यो साथीले तपाईँको भिडियो हेर्दैनन्। नहेरिसकेपछि त्यो सब्सक्राइब केही समयपछि के हुन्छ भने, तपाईँले मोबाइल मागेर सब्सक्राइब पनि गरिदिनु भयो, नोटिफिकेसन घन्टी पनि अन गरिदिनु भयो, तर त्यो साथीले तपाईँको भिडियो हेर्दैनन्।
नमस्कार नमस्कार नमस्कार। यहाँहरूमा के यहाँहरूलाई थाहा छ,
नहेरिसकेपछि केही समयपछि त्यो सब्सक्राइब स्वतः रूपले हटेर जान्छ अनि तपाईँको सब्सक्राइब त्यो घटेको देखाउँछ केही समयपछि।
चलेको हुन्छ युट्युबमा है, सब्सक्राइबहरू सबैको घट्दै गइरहेको हुन्छ। यो कारण चाहिँ के हुन्छ भने कारण जब
यस्तै गरी अनि तपाईँहरू विशेष गरी साथीहरू यो साथीहरूको लाइभमा जानुहुन्छ, आफू पनि लाइभमा जानुहुन्छ। लाइभमा जाँदाखेरि एकअर्कासँग जोडिनुहुन्छ, सब्सक्राइब गरेर एकअर्काले सब्सक्राइब साटासाट गर्नुहुन्छ लाइभमा जाँदाखेरि।
सबै
यो चलेको ट्रेन्ड हो, सबैको चलन हो।
के हुन्छ भने
अनि एक दिन लाइभमा जोडिनुहुन्छ, अनि त्यस पछाडि चाहिँ लाइभमा खोज्दै खोज्दै संसार खोज्दै लाइभ डुल्दै सब्सक्राइब बढाउँदै जानुहुन्छ।
सब्सक्राइब
अनि के हुन्छ त, त्यो साथीसँग अपडेट हुँदैन।
पनि
तपाईँ अपडेट नभएपछि त्यो सब्सक्राइब घटेर जान्छ चाहिँ।
हुन्छ।
अनि कतिपय साथीहरूले भिडियो नै नहेरिकन के गर्नु, साथीको मोबाइल मागेर के गर्छन्, सब्सक्राइब मात्र गरिदिन्छन्, च्यानल खोलेर चाहिँ ह्यान्डल खोलेर होइन, सब्सक्राइब मात्र गरिदिन्छ, घन्टी पनि नोटिफिकेसन गरिदिन्छन्।
यहाँहरूलाई
तर यसरी भिडियो नहेरेको सब्सक्राइब के हुन्छ त, त्यो डेड सब्सक्राइब हो। त्यो सब्सक्राइबको केही समय काउन्ट हुन्छ, तर पछि त्यो आफसे आफ हराएर जान्छ। यसरी तपाईँहरू लाइभमा जानुहुन्छ, लाइभमा जाँदाखेरि एकअर्कामा साथीहरूसँग जोडिनुहुन्छ, नयाँ नयाँ साथी खोज्दै हुनुहुन्छ। लाइभमा जाँदा यसरी सब्सक्राइब गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब सबै गर्नुहुन्छ, साटासाट पनि गर्नुहुन्छ।
कस्तो
तर केही समयपछि त्यो सब्सक्राइब हराएर जान्छ। किन हराउँछ त भन्दाखेरि सब्सक्राइब भनेको फलोवर्स हो, जब भ्युवर्स हो चाहिँ सब्सक्राइब गरेको भनेको सदस्यता लिएको छ नि त्यो भिडियो हेर्नको लागि।
के हुन्छ भने युट्युबमा
त्यो सदस्यता लिएको, सब्सक्राइब लिएको साथीले तपाईँको भिडियो हेर्दैनन् भन्ने केही समयपछि त्यो सब्सक्राइब पनि हटेर जान्छ।
हुन्छ।
कतिपय त लाइभमा गएको सब्सक्राइब त के हुन्छ नि, 1-2 घन्टामै हटेर पनि जान्छ, कसैको 2-3 दिनमा, हप्ता दिनमा, 1 महिनामा पनि हटेर जान्छ। अर्को कुरो, तपाईँलाई कुनै आइडीले चाहिँ सब्सक्राइब गरेको हुन्छ, त्यो आइडी निष्क्रिय हुन्छ, डेड भएको हुन्छ, त्यो आइडी चलाउँदै नचलाएको, कहिले पनि चलाउँदैन भने त्यो आइडीबाट गरेको सब्सक्राइब पनि तपाईँको घटेर जान्छ चाहिँ। यसरी विविध कारणहरू छन् यसरी चाहिँ सब्सक्राइब घट्नुको कारण। अर्को कुरा, बिगिनर साथीहरूले सब्सक्राइब बढाउने न्युमा ट्रेन्डमा तरिका के अपनाउनुहुन्छ भन्दाखेरि धेरैभन्दा धेरै च्यानलहरूलाई चाहिँ सब्सक्राइब मलाई सब्सक्राइब गरिदिनु, म तपाईँको पनि गरिदिन्छु भन्दै चाहिँ धेरैजना साथीहरूलाई कमेन्ट गर्दै चाहिँ धेरैजना साथीलाई चाहिँ धेरै युट्युबरहरूले चाहिँ युट्युबको भिडियो खोल्दै सबैलाई सब्सक्राइब गर्नुहुन्छ। अनि यो बिगिनरहरूको के हुन्छ, सब्सक्राइबको लिमिटेसन हुन्छ। दिनमा एकजना एक दिनमा 75 जना भन्दा बढीलाई चाहिँ सब्सक्राइब गर्न मिल्दैन भनेर युट्युबको फिचरले भन्दछ। अनि त्यो बेलामा के हुन्छ भने तपाईँले अब अर्को नयाँ साथीलाई सब्सक्राइब गर्नु पर्यो भने तपाईँले सब्सक्राइब गर्नै मिल्दैन, त्यहाँ लिमिटेसन भनेर भनिदिन्छ, तपाईँको सीमा सब्सक्राइबको सीमा पुगेको छ चाहिँ भनेर भनिदिन्छ चाहिँ। त्यसकारण त्यो बेलामा के हुन्छ भने त्यो साथीले तपाईँले अब कसैले सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्नै मिल्दैन। तपाईँले सब्सक्राइब गरिसकेको साथीहरूलाई कुनै साथीलाई चाहिँ अनसब नगरे, अनसब्सक्राइब नगरेसम्म तपाईँले नयाँ साथीलाई सब्सक्राइब गर्नै मिल्दैन। यसरी त्यो बेलामा पनि तपाईँले कुन साथीलाई चाहिँ अनसब्सक्राइब तपाईँले नगरी नहुने साथीलाई सब्सक्राइब गर्नुहुन्छ मन परेको भिडियोलाई भने तपाईँले तपाईले सब्स्क्राइब गरेको साथीलाई अनसब्स्क्राइब गर्नुपर्ने हुन्छ। कतिपयले त्यो बेलामा पनि त्यो सब्स्क्राइब फेरि घटेर गएको हुन्छ चाहिँ। यस्तै गरी कतिपय तपाईको भिडियोहरूमा कतिपयले सबै भ्युअरहरू एकै किसिमका हुँदैन, विभिन्न सोचका विभिन्न विचारका। तपाईले राखेको भिडियोले उसलाई चाहिँ मन परेन, उसलाई चाहिँ चित्त बुझेन भने त्यो साथीले नि तपाईलाई साथीले अथवा भ्युअरले तपाईको भिडियोलाई अनसब्स्क्राइब गर्यो भने तपाईको अनसब्स्क्राइब घटेर जान्छ चाहिँ। यसरी सब्स्क्राइब घट्नुको मैले कारणहरू के बताएँ त? पहिलो कारण त के भने साथीभाइको मोबाइल मागेर सब्स्क्राइब गरिदिनुहुन्छ, अनि त्यो साथीले पछि धेरै समयसम्म भिडियो हेर्दैनन् भने त्यो सब्स्क्राइब घटेर जान्छ। अर्को लाइभमा गएर चाहिँ सब्स्क्राइब गरेको सब्स्क्राइब सबभन्दा खतरनाक हुन्छ। तपाईले लाइभमा चाहिँ सब्स्क्राइब बढाउने नियममा साथीहरू नयाँ साथीसँग जोडिनुहुन्छ, तर त्यो साथीको भिडियो तपाईले पनि हेर्नुहुन्न, त्यो साथीले पनि तपाईको भिडियो पनि हेर्दैनन्, बार बार हेर्दैनन् भने त्यो सब्स्क्राइब पनि घटेर जान्छ हैन। यसरी चाहिँ सब्स्क्राइब घट्नुको मुख्य कारणहरू यो। यसरी सब्स्क्राइबर त ठुला च्यानलको पनि घटिरहेको हुन्छ चाहिँ। ठुल्ठुलोको दिनदिनै 50, 60, 100 सब्स्क्राइब बढ्ने ठुला युट्युबरहरूको कहिले 1000 पनि बढ्छन् एकै दिनमा हैन। त्यस्ता साथीहरूको पनि घटिरहेको हुन्छ, तर उनीहरूको घटेको थाहा हुँदैन। उनीहरूको जस्तै 5 घटेको छ भने उसको 50 बढिरहेको हुन्छ, उनीहरूको सब्स्क्राइब चाहिँ उनीहरूलाई घटेको थाहै हुँदैन। सानो युट्युबरहरूको दिनमा 1-2 बढिरहेको हुन्छ, आज 2 बढ्यो भने 3 घटिरहेको हुन्छ, 5 बढ्यो भने 7 घटिरहेको हुन्छ। यसरी साना युट्युबरहरूले मेरो सब्स्क्राइब घट्यो भनेर भन्छन्। अब कुरो रह्यो सब्स्क्राइब कसरी बचाउने त, अनि आफ्नो सब्स्क्राइब कसरी बचाउने त। यो 100% बचाउन त सकिँदैन, तर यो बचाउन सकिने उपायहरू पनि छन्। तपाईले साथीहरूको भिडियो जब तपाईले कुन साथीलाई सब्स्क्राइब गर्नुभएको छ त्यो साथीको भिडियोहरू तपाईले हेर्दै बार बार फुर्सदको समयमा तपाईले त्यो भिडियोहरू हेर्दै कमेन्ट छोड्दै गर्नुहोस्। अनि त्यो साथीले पनि तपाईको भिडियो फेरि फर्केर तपाईको कमेन्ट देखेर हेरिदियो भने तपाईको सब्स्क्राइब धेरै हदसम्म चाहिँ रिकभर हुन्छ, बच्छ चाहिँ। तर सबै साथीहरूले तपाईले कमेन्ट गर्दैमा भिडियो हेर्छन् भन्ने कुरो हुँदैनन् हैन। यसरी जुन साथीले हेर्छन् तपाईको सब्स्क्राइब चाहिँ रिकभर हुन्छ, बचेर अपडेट भएर बस्छ। यसैलाई भनिन्छ अपडेट। यसकारण हामीले चाहिँ सब्स्क्राइब बचाउने भनेको के हो, पुरै 100% हामीले बचाउन त सकिँदैन चाहिँ, तर चाहिँ यसको न्यूनीकरण गर्न सकिन्छ। सब्स्क्राइब घट्नेलाई चाहिँ कम गराउन सकिन्छ। यो कम गराउने उपाय भनेको के हो त, साथीभाइहरूको जुन तपाईले सब्स्क्राइब गरेको साथीहरूको भिडियो बार बार हेर्ने, कम्ती दिनदिनै हेर्न नसके पनि बेला बेलामा त्यो भिडियोहरू हेरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस् हैन। अनि यसरी कमेन्ट छोडिदिएको खण्डमा त्यो साथीले पनि तपाईलाई चाहिँ बिगिनरहरूले त्यो तपाईको भिडियो हेर्दछ भने तपाईको सब्स्क्राइब चाहिँ बच्दछ। यसरी सबै साथीले हेर्छ भन्ने कुरो त होइन, तपाईले कमेन्ट गर्दैमा सबै साथीले त्यो युट्युबरले तपाईको भिडियो हेर्छ भन्ने कुरो त होइन। त्यसकारण चाहिँ यो चाहिँ केही हदसम्म चाहिँ सब्स्क्राइब बचाउन सकिने एउटा चाहिँ उपाय हो चाहिँ। अनि यस पछाडि चाहिँ तपाईले साथीहरूको भिडियो हेर्दै जाँदाखेरि तपाईले पक्कै पनि भ्युअरहरू सबै दर्शकहरू एउटै सोचका एउटै विचारका हुँदैनन्। तपाईले राखेको भिडियोप्रति उसलाई चित्त बुझेन भने अथवा तपाईको ईर्ष्या गर्ने, डाहा गर्ने, रेसिपी गर्ने भ्युअरहरू पनि हुन्छन्, तपाईको आफन्तजन पनि हुन सक्छन् यो संसारमा हैन। तिनीहरूले तपाईको भिडियोलाई अनसब पनि गर्न सक्छ, अनसब्स्क्राइब पनि गर्न सक्दछन् हैन। यो त तपाईको चाहिँ यसको त उपाय नै छैन यो त हैन। यसको त चाहिँ अब कसैले अनसब्स्क्राइब गर्छन् त्यसको उपाय नै छैन। त्यसकारण सब्स्क्राइब बचाउने भनेको एउटा उपाय भनेको के हो त, तपाईहरू बिगिनरहरूले विशेष गरी चाहिँ साथीहरूको भिडियो हेरिदिने चाहिँ, तपाईले सब्स्क्राइब गरेको साथीहरूको भिडियो बार बार हेरिदिनुहोस् तपाईँ चाहिँ हैन। आज एक दिन लाइभमा जोडिनु भयो, त्यसपछि भोलि पर्सिबाट गुमनाम हुनुभयो भने त्यो सब्स्क्राइब चाहिँ घट्दछ। त्यसकारण तपाईहरू पुरानो साथीहरूलाई ओल्ड is gold सम्झेर चाहिँ पुरानो साथीहरूको भिडियो हेर्दै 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 जानुहोस्, सबै साथीहरूको भिडियो हेर्दै जानुहोस्। तपाईले सयौँजनाको भिडियो हेर्नुभयो भने तपाईले 60-70 जना 50-60 जनाले त तपाईको भिडियो फेरि हेर्छन्। यसरी यो क्रम चलिरह्यो भने तपाईको सब्स्क्राइब चाहिँ बच्छ चाहिँ, जोगाउन सकिन्छ तपाईको सब्स्क्राइब। यसरी अहिलेको ट्रेन्ड भनेको सब्स्क्राइब सबैको घट्दै जाने हैन। यो क्रम चाहिँ ठुलो च्यानलको पनि हुन्छ, सानो च्यानलको पनि हुन्छ। सानो च्यानलको थाहा हुन्छ, ठुलो च्यानलको थाहा हुँदैन। यही हो चाहिँ हैन अहिलेको चलन भनेको हैन। त्यसकारण चाहिँ युट्युबको चाहिँ पोलिसी अनुसार चाहिँ युट्युबले के भन्छ, फलोवर सब्स्क्राइबर भनेको त भ्युअर हो।
उसको चाहिँ नियमित भ्युवर हुन सकेन भने सब्सक्राइब चाहिँ घट्दछ। तपाईँले नियमित भ्युवर बनाउनको लागि तपाईँले भिडियोको क्वालिटीहरू, भिडियोको थम्बनेल टाइटलहरू चाहिँ भिडियोको दर्शकको रुचि अनुसार, तपाईँले सब्सक्राइब गरेको साथीको रुचि अनुसारको भिडियोहरू, भ्लगहरू तपाईँले चाहिँ प्रस्तुत गर्न सक्नुभयो भने तपाईँको सब्सक्राइब बढ्ने चाहिँ अर्को उपाय पनि हुन सक्दछ। यसरी आदरणीय दर्शकवृन्द, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूको मनमा लागेको विचारहरू आफ्नो कमेन्ट बक्समा राखिदिनु होला। भिडियो हेर्नुभएकोमा हार्दिक धन्यवाद।